ओके। त्यो चाहिँ उतापट्टि फर्काउनु न।
पसिना पसिना भइछु।
ढेँडो लानु पनि गाह्रो हुन्छ है क्या?
एकदम एकदम।
आम्मामामा, खल खल पसिना आयो गर्मीले।
पसिना यत्र पिठा पसिना पसिना भएको छु है।
आम्मामा, यो पिठो पनि कहिले खाइसक्छ है?
ए बिस्तारै सकिहाल्छ नि। चट्ट यी यहाँ यी यहाँ यी ढिँडासँग के खानुपर्छ भन्ने कुरो यी।
हराएको केन है?
ए मेसाको केन इस्कुस मिसाएको चट्ट ग्रेभी चट्ट मग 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 बास्ना आइछ। त्यसैले यता
हाराको फासे।
मकैको र गहुँको मिसिएको मिसाइदु। मकैको र मकैको गहुँको मिसाइदु फासे ढिँडा नमुन्दु गई रामसेना थाङमी। याङ कते असार 15 बसिन्टे आपु मुई दही फलिङ्गे
च्याइदु।
चेन नलेम फेरि च्याएको इसाकेन इस्कुस मिसाइतले राँगाको चिची कते मकै फासेको मकै फासेगा गहुँ फासे मिसाइदुकु मिसाइदु कते गए ढिँडो ओडालाइदु। पसिना पसिना थाङादु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जनमित्र, सम्पूर्ण नेपाली थामी समाज, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई मेरो यो व्यवहार, मेरो यो खानपान, मेरो यो सारा कुराहरू कतिको मन पराउनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ यो है?
बेसरी माडे बेसरी माडे।
मजाले मार्नुपर्छ यो त। गिर्खा गिर्खा बसेपछि पेट खराब हुन्छ। फोका उठ्यो के हातमा पनि। कस्तो राम्रो भिडियो राम्रो देखिया छ। यहीँ लिएन एकचोटि क्यामेरा यहीँ लिएन। यत्र ढिँडा खाइसक्छौँ त हामी।
सकिहाल्छ नि, तिनजना छ।
अब सबैभन्दा राक्षस जस्तो त मै छु, थोरै तेरोले नपुग्ने। 2 किलो पिठो त लप्पै पारिदिन्छु म एउटै। राक्षस जस्तो छु जनमित्र साथीहरू।